ल आयो आयो आयो, जताततै हरियो भएर उम्रिने जडीबुटी आयो। सबैले जानिराखौँ बुझिराखौँ है त। यो जडीबुटी पहिला पहिला हामीले बाख्रालाई घाँस खुवाउने अनि बारीमा मल बनाउन मात्रै प्रयोग गर्थ्यौँ। अनि यसो लुतो शरीर चिलाउँदाखेरि शरीरमा दलेर नुहाउने बानी पनि गर्थ्यौँ। तर अहिले त यसलाई यति राम्रोसित प्रयोग गर्न जान्यो भने यति राम्रो हुने रहेछ। सबैजनाले प्रयोग गरेर हेर्नुहोला र कमेन्ट पनि गर्नुहोला। यो चिज यति राम्रो चिज रहेछ, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बिँड भन्ने जस्तै चिज रहेछ साथीहरू। त्यसैले सबैजनाले बुझिराखौँ र प्रयोग पनि गरौँ। यसको रस, यसको पात कुटेर रस निकालेर अनि यसलाई मिक्सरमा पिन्ने वा लोहोरो सिलौटो मिक्सर नहुने मान्छेले सिलौटो लोहोरोमा पिने नि हुन्छ, ढुङ्गामा पिनेर पातलो कपडाले छानेर रस निकाल्ने। अब अहिले त सबैको घरमा फ्रिज सानोतिनो सानो ठुलो सबै कहाँ हुन्छ। अनि त्यसको रसलाई फ्रिजमा राखेर आइस जम्मा गर्ने बट्टामा राख्ने या कुनै कचौरामा राखे नि हुन्छ। राखेर यसलाई बिहान बेलुका आफ्नो फुर्सद भएको बेलामा फेसमा मसाज गर्ने भने यसले मुखलाई कस्तो राम्रो बनाउँदो रहेछ कि मुखमा भएको चाउरीपना नि घटाउने अनि चायापोतो पनि फाल्दो रहेछ र बिस्तारै फेसलाई गोरो पनि बनाउँदो रहेछ साथीहरू। तपाईँहरू प्रयोग गरेर हेर्नुहोला। अहिले अब यति बेला यो घाँस जस्तै भएर जताततै उम्रिएको छ, बाटोमा नि उम्रिन्छ, जहाँ पनि उम्रिएको छ। मैले त यसरी उमारेर पालेरै राखेको छु कि। त्यसै गरेर यो पात टिपेर लगाउने बानी गर्नु, ब्युटी पार्लरतिर धाउने होइन। अब यो तितेपातीको सिजन छ, यसको पात कुटेर यसको रस निकालेर रसलाई फ्रिजमा राखेर मुखमा लाउन फेस प्याक जस्तै बनाएर प्रयोग गर्नुहोला, कस्तो हुँदो रहेछ। अनि लगाएर सबै साथीहरू सामु पनि पुर्याउनलाई यो भिडियोलाई सेयर पनि गर्नुहोला र आफूले नि प्रयोग गरेर कस्तो हुन्छ कमेन्ट पनि गर्नुहोला है त। यो साह्रै राम्रो जडीबुटी रहेछ, बुझिराख्नु होला सबैजनाले। यस्तै यस्तै भिडियो हेर्नलाई यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला नि है त।